मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सुतिरहेकै बेला मध्यरातमा घरमै गएर पक्राउ गरेको घटनाले देशको राजनैतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। प्रसाईभन्दा कडा अभिव्यक्ति दिनेहरू पनि यहाँ नभएका होइनन्, तर तिनीहरूलाई केही नगरेर सरकारले प्रसाईलाई मात्रै किन पक्राउ गर्यो भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन। प्रसाईले पूर्व पश्चिम राजमार्ग ठप्प पार्ने चेतावनी दिँदै यही मङ्सिर 7 गतेबाट आन्दोलनको घोषणा गरेका थिए। उनले गर्ने आन्दोलनले शान्ति सुरक्षामा असर पार्ने निष्कर्ष सम्भवतः सरकारको होला, तर एमाले पनि आन्दोलन गर्ने भनेको छ। के अब सरकारले एमालेका नेताहरूलाई पनि पक्राउ गर्छ अनि आन्दोलन गर्नै नपाइने भन्ने पनि हुन्छ? यति बेला यो प्रश्न सोध्न थालिएको छ। प्रसाईलाई आन्दोलन सुरु हुनु अघि नै नियन्त्रणमा लिनु सरकारको उत्तेजनापूर्ण कदम भएको भन्दै कतिपयले चर्को आलोचना गरिरहेका छन्। केवल आन्दोलनको चेतावनी दिँदैमा नागरिकलाई पक्राउ गर्ने परम्परा स्थापित भए त्यसको दीर्घकालीन प्रभाव राज्यका लागि पनि घातक हुन सक्ने राजनैतिक विश्लेषकहरूको तर्क छ। सरकारको दमनकारी प्रवृत्ति बढ्दै गएको र आन्दोलन गर्न पाउने संवैधानिक हक खोसिएको आरोप समेत लाग्न थालेको छ। देशमा अहिले सरकार विरुद्ध बोल्ने विभिन्न शक्ति समूह र विचारहरू सक्रिय रहेका बेला प्रसाईलाई मात्रै लक्षित गरेर कारबाही गर्नु सरकारको निष्पक्षतामाथि प्रश्न उठाउने कारण बनेको छ। व्यवस्था परिवर्तन र धर्मनिरपेक्षता विरोधी आन्दोलन गर्ने प्रसाईको तयारी थियो, तर सरकारले आन्दोलन हुनुभन्दा पहिले नै पक्राउ गरेर उनको आन्दोलन प्रभावित बनाइदिएको छ। प्रसाईभन्दा कडा र अस्थिरता निम्त्याउन सक्ने अभिव्यक्ति दिनेहरूमाथि सरकारको ध्यान गएको छैन। एमाले नेता महेश बस्नेतले खुलेआम कार्की नेतृत्वको अन्तरिम सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। आफू र एमाले विरुद्ध लाग्नेहरूलाई किमा बनाइदिने जस्ता उत्तेजक टिप्पणी गर्दै हिँडे पनि सरकारले उनलाई कारबाही गर्नु त परको कुरा सचेत गराउने हिम्मत समेत गरेको छैन। यसले राज्यका संयन्त्रहरू शक्तिशालीका सामु निरीह भएको भन्दै आलोचना भइरहेको छ। दुर्गा प्रसाई र महेश बस्नेतको भन्दा कडा अभिव्यक्ति दिनेमा जनमत पार्टीका अध्यक्ष सीके राउत पहिलो नम्बरमा छन्। यस्तो अभिव्यक्ति देशको स्वाधीनता, अखण्डता र सामुदायिक सम्बन्धमा सिधा असर पार्न सक्ने प्रकृतिको भए पनि सरकारले राउतमाथि कुनै प्रकारको कारबाही अघि बढाएको छैन। राष्ट्रिय एकता र संवेदनशील विषयमा उत्तेजक टिप्पणी गर्नेहरूलाई छुन नसक्ने सरकारले प्रसाईलाई मात्रै पक्राउ गरेर के गर्न खोजेको भन्ने प्रश्न स्वाभाविक रूपमा यतिबेला धेरैले उठाएका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21मा निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको हो, तर जनताले देखोस् भन्ने गरी सरकारले काम गर्न नसकेको भन्दै आलोचना चुलिएको छ। सरकारका प्राथमिकताहरू नै अव्यवस्थित देखिन थालेका छन्। प्रधानमन्त्रीले चाहे 5 दिनमै भ्रष्टाचार नियन्त्रण गर्ने दावी गर्ने सुशीला कार्कीले प्रधानमन्त्री भइसकेपछि अहिलेसम्म कुनै प्रभावकारी छानबिन प्रक्रिया अघि बढाएकी छैनन्। जेनजी आन्दोलनका क्रममा भएको क्षति, बल प्रयोग र विवादास्पद निर्णयहरूको अनुसन्धानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको बयानसम्म भएको छैन। यी घटनाले पनि सरकारमा कानुनी तथा राजनैतिक इच्छा शक्ति कमी भएको हो कि भन्ने शङ्का उत्पन्न गरेको छ। आन्दोलनमा संलग्न युवाहरूलाई फौजदारी अभियोग लगाएर जेल हाल्न खोजेको घटनाले पनि सरकारले समस्या समाधान भन्दा दमनलाई प्राथमिकता दिएको देखिएको छ। युवाहरूलाई पक्राउ गरी मुद्दा चलाइने तर सत्ता र शक्तिका केन्द्रमा रहेका व्यक्तिहरूको उत्तेजक अभिव्यक्तिमाथि आँखा चिम्लने प्रवृत्तिले अन्तरिम सरकारप्रति अविश्वास झनै गहिरो बनाएको छ। महेश बस्नेत वा सीके राउत जस्ता व्यक्तिहरूका गतिविधि र अभिव्यक्तिले देशमा ठूलो राजनैतिक तथा सामाजिक तनाव सिर्जना गरिरहँदा सरकारले उनीहरूलाई पुरै छुट दिएको छ, तर व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्छु भनेका प्रसाईलाई तु पक्राउ गर्न सरकार कमजोरसँग जुट्ने र शक्तिशालीसँग झुक्ने बाटोमा हिँडिरहेको देखाउँछ। अन्तरिम सरकार नागरिकले गरेका अपेक्षा अनुसार प्रस्तुत हुन सकेको छैन। मूलभूत कामदेखि संवेदनशील राजनैतिक विषयमा समेत सरकार असमर्थ र अव्यवस्थित रूपमा देखिनु गम्भीर चिन्ताको विषय हो।
प्रसाईलाई पक्राउ गरेर राज्य शक्ति प्रदर्शन गर्न खोज्नु तर राष्ट्रिय स्वाधीनतामाथि चुनौती पैदा गर्न सक्ने अभिव्यक्तिमाथि कुनै कारबाही नहुनु देशको कानुन सबैका लागि बराबर लागू नहुने अवस्थाको सूचक बन्दै गएको छ। सरकारका निर्णयहरू पक्षपातपूर्ण देखिन थालेपछि नागरिकहरूमा निराशा, आक्रोश र असन्तोष बढेको छ। अन्ततः प्रसाई पक्राउ प्रकरणले अन्तरिम सरकारको असक्षमता, असन्तुलित निर्णय प्रक्रिया र दमनकारी प्रवृत्ति उजागर भएको कतिपयको आरोप छ। उत्तेजक दलका नेतादेखि मधेस टुक्र्याउने अभिव्यक्ति दिने सीके राउतसम्मलाई छुट दिएर प्रसाईलाई समातेपछि अहिले देशको राजनीतिक वृत्त नै तातेको छ। यसको अर्थ प्रसाईका अभिव्यक्ति सामान्य र सन्तुलित थिए भन्ने होइन, उनको पहिचान नै कडा अभिव्यक्तिले बनेको हो। प्रसाईले पनि बोलीमा लगाम लगाउन जरुरी छ, तर सरकारले प्रसाईभन्दा कडा अभिव्यक्ति दिनेहरूलाई चाहिँ बेलगाम छाड्नु कानुनी राज्यमाथिकै उपहास हो। प्रसाईले पछिल्लो समय के भनेका थिए? उनले आफ्नै घरमा पत्रकार सम्मेलन गरेर दिएको अभिव्यक्तिको एक अंश हेर्नुहोस्।
काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्। डिप्रेसनमा धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेको छ। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा, यो तपाईँहरूको क्यामेरा किन्दा पनि मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनुभएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ। नेपालमा नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरू मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखाए मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि बिहान यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछन्, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ? अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेनजी अपरेसन सेन्टरमा बसेर, जेनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ?